ल हेर्नुहोस् है, तपाईँहरूलाई खुसीकै खबर सुनाउने क्रममा बिहानदेखि नै खबरहरू एकदमै राम्रो सकारात्मक र खुसीको खबर सुनाउने क्रममा अहिले हामी बेलुका लगभग हुन आँटेको छ। अहिले पनि खुसीकै खबर सुनाउँदैछौँ। ल मैले सुनाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् त, यति मजाले जकवाल जुन यो डेटमेन र यो चाहिँ नि तपाईँको जुन जकवाल उठाइएको छ, यो सेडलको बिचको भागमा चाहिँ यति मजाले वाल लगाइसक्नु भएको छ। हेर्नुहोस् त, बुलडग ग्रिप, ल बुलडग ग्रिप आइसकेको छ। फेरि चितवनबाट मगाउनु भएको थियो भने आइसकेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूले निरन्तर निरन्तर मेहनतका साथ काम गरिरहेको छ चितवनबाट। ल
ज्यादा होइन, 6 दिन मात्रै लाग्यो।
ल 6 दिनमा चाहिँ चितवनबाट बुलडोजरको ग्रिप आइसक्यो होइन।
कहाँसम्म कस्तो ठाउँमा छौँ भन्ने कुरा
ल हेर्नुहोस् है, यसबाट पनि प्रमाणित हुन्छ कि हामी निकै नै चाहिँ विकटमा हामी छौँ।
6 दिनमा आइपुग्यो हाम्रो
6 दिनमा आइपुगेको छ। ल हेर्नुहोस् है,
भनेर भन्नु नभएको
ल एउटा
अनि 2 महिना अब 15 दिनमा यति बनिसकेको छ पुल भनेपछि कति स्पिड भयो होला है। त्यो छ
ल हेर्नुहोस् है, तपाईँहरूले यो 6 दिनमा आइपुग्यो भन्ने बित्तिकै पनि छनक पाइसक्नुभयो होला होइन। ल हेर्नुहोस् है,
बाटो लागेको 6 दिनमा बाटो।
बाटो लागेको 6 दिनमा आइपुग्यो भनेपछि तपाईँहरूले बुझिसक्नुभयो बुझ्नेले। ल हेर्नुहोस् है, डोरीबाट चाहिँ तानेको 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 हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ तानेको तानेकै हुनुहुन्छ। हाम्रो श्रमदाताले चाहिँ यसरी तानेर चाहिँ लट्ठाको लेभल मिलाउँदै हुनुहुन्छ। उहाँले अलिकति इस्यु भएकोले गर्दाखेरि उहाँले इन्जिनियर साहबहरूले यहाँनिर मिलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, बुलडोजर ग्रिपहरू कस्ने कामहरू भइरहेको छ। अनि लट्ठालाई चाहिँ अलिकति तलमाथि छ पर है, पर तलमाथि भएकोले गर्दा चाहिँ उहाँले मिलाउने कामहरू गरिरहेको दृश्य हो यो। ल हेर्नुहोस्, यसरी छ, यसरी काम हुँदैछ। हाम्रो श्रमदाताहरू निकै बल गरिरहनु भएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले सुदूर पूर्वबाट आएर सुदूरपश्चिमको यो ऐतिहासिक झोलुङ्गे पुल निर्माण कार्यमा एज अ श्रमदाता भएर मेहनत र कडा परिश्रमका साथ उहाँले काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, बिहानदेखि नै उहाँले गर्नुभएको काम है यो चाहिँ। हेर्नुहोस् त, यति ढुङ्गा उहाँले ओसार्नु भएको छ, बालुवाहरू ओसार्नु भएको छ, मसला बनाउनु भएको छ, सबै सबै कामहरू चाहिँ यति गर्नुभएको छ उहाँले। ल हेर्नुहोस्, निकै नै गलिसकेको अवस्था पनि छ होला। यहाँनिर हाम्रो सर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
किशोर चन्द्र राई।
हजुरहरू धरानमा भेला भएर धरानको टिमबाट तपाईँ आउनुभएको छ होइन।
हजुर
आएको आज कति लगभग 2-3 दिन भयो होला होइन?
हजुर, आएको चाहिँ 3 दिन भयो, काम गरेको चाहिँ 2 दिन।
काम 2 दिन, 2 दिनमा चाहिँ तपाईँले यो झोलुङ्गे पुल निर्माणमा काम गर्दै गर्दा होइन, कस्तो लाग्यो? यो साँच्चीकै आवश्यकै थियो यो बनाउनु कि के छ तपाईँको आफ्नो राय?
यहाँको स्थानीयहरूको कुरा सुन्दाखेरि यो पनि प्रमुखै हो, तर योभन्दा पनि अझ चाहिँ उहाँहरूको भनाइ चाहिँ तल जुन बोर्डर महाकालीको उसमा चाहिँ त्यहाँ चाहिँ लगाइदिनु भयो झन् राम्रो हुन्थ्यो।
महाकाली नदीमा।
यो त ठिकै छ, यो त भइगयो होइन, त्यो पनि यसो ढिलो चाँडो त्यो पनि हुनैपर्छ भन्ने खालको उहाँहरूको यसो धारणा चाहिँ बुझियो।
ए बुझियो। जुन अब श्रमदान अभियान त तपाईँको नेपालैभरि विभिन्न ठाउँमा चाहिँ श्रमदाताहरूले आफ्नो कामहरू गरि नै रहेको छ। त्यहाँ आफ्नो ठाउँमा श्रमदान गर्नु र यो दार्चुलाको यो दुमलिङको यो झोलुङ्गे पुल निर्माणमा काम गर्नुमा चाहिँ कतिको अन्तर फरक छ जस्तो लाग्छ? अनि तपाईँले आफूले आफूलाई चाहिँ कतिको भाग्यमानी सोचिरहनु भएको छ?
यस्तो हो, अब आफ्नो गाउँघरमा भनेको त अब होइन, हामीले डेली नै प्रयास त गरिरहेको छौँ, तर यहाँ भनेको त हामीले सोचेको पनि थिएनौँ होइन। हामी यस्तो दुमलिङ जस्तो ठाउँ होइन, एउटा भनौँ न एउटा पश्चिमको बोर्डर जस्तो ठाउँमा चाहिँ आएर हामीले यस्तो काम गर्ने सौभाग्य पाइन्छ भनेर हामीले मनमा पनि सोचेको थिएनौँ कि हाम्रो यो सात पुस्ता पनि यहाँ आउने ऊ थिएन, सम्भव थिएन। तर हाम्रो अध्यक्षज्यूको होइन एउटा यो सोच विचार होइन, उहाँको यो प्लानले गर्दाखेरि चाहिँ आज हामी सबै अहिले हामी यहाँ कोहीसँग पनि चिनजान थिएन। अब यहाँ आएपछि हाम्रो सबैजनासँग होइन चिनजान भयो र यसरी हामीले काम गर्दाखेरि चाहिँ धेरै रमाइलो महसुस भइरहेछ।
रमाइलो पनि भयो, एउटा इतिहास पनि रच्दै हुनुहुन्छ होइन?
हजुर, इतिहास त इतिहास त्यसै हुने भयो नि, पूर्वको मान्छे आएर पश्चिममा भनेपछि त्यो त एउटा।
हो हो। अरू अन्य श्रमदाताहरू चाहिँ अगाडि आए होइन, काम पनि निकै गरे होइन।
हजुर, गरे।
तपाईँहरूले सामाजिक सञ्जाल मिडियामा पनि हेर्नुभयो होला, तर उहाँहरूभन्दा चाहिँ तपाईँहरू अलिकति भाग्यमानी हो कि जस्तो लाग्दैन?
हजुर,
किनभने तपाईँहरूले चाहिँ क्लोजिङ होइन, क्लोजिङको जुन अब काम गर्दै हुनुहुन्छ, अब तपाईँहरूले त नै मजालेसँगले पुल निर्माण भएर उद्घाटन भएर चाहिँ नि गाउँलेहरूलाई, यहाँको स्थानीयहरूलाई जिम्मा दिएर फर्किँदै हुनुहुन्छ होइन।
होइन, हजुर,
त्यसले गर्दा पनि उहाँहरूभन्दा चाहिँ अलिकति
होइन, यस्तो छ, हामी अब पहिला पनि आएको, स्टार्टिङमा पनि आएको थियौँ होइन। वास्तवमा हामी त क्लोजिङ गरेरै जाने भन्ने ऊ थियो, तर अब होइन बाई चान्स आफ्नो होइन व्यवहारले गर्दाखेरि चाहिँ होइन अलिकति ढिलो भयो। तर हामीलाई आउने चाहिँ सोच थियो होइन। ठ्याक्क हामीले नाम पनि धरानमा दियौँ, उहाँहरूले ल तपाईँहरू त अब ढुङ्गे टिममा पर्नुहुन्छ, लु ढुङ्गा पनि चाहिएको छ, तपाईँहरू आउनै पर्छ भनेर चाहिँ हामी दुईजना होइन कानेपोखरी गाउँपालिकाबाट चाहिँ हामी खासै तिनजना थियौँ।
ए
एकजना बहिनीको चाहिँ अब एक्सिडेन्ट भएर त्यस्तो ऊ भयो र हामी दुईजना चाहिँ अब आयौँ। र अब जब स्टार्टिङ गरेपछि इन्डिङ पनि गर्नैपर्छ होइन, गर्नु नै पर्छ भन्ने चाहिँ हाम्रो पनि धारणा थियो र हामीले सौभाग्य पायौँ र हामी यो गरेरै हामी बिदा हुँदैछौँ।
जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन?
हुन्छ, धेरै धेरै हुन्छ, जय माटो।
हुन्छ, thank you so much. ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ म हाम्रो महान श्रमदाताहरूसँग पनि उहाँहरूको विचार, उहाँहरूको अनुभव, उहाँलाई लागेको कुराहरू चाहिँ मैले सोधेको थिएँ। अत्यन्तै राम्रो तरिकाले उहाँले उत्तर पनि दिनुभएको छ भने यहाँ हाम्रो फेरि महान श्रमदाता हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, मेरो नाम सन्तोष राई, झापा, अर्जुनधारा 3।
हजुरको शुभ नाम? हजुर, अत्यन्तै ऐतिहासिक ठाउँ भनेर मैले बारम्बार भनिरहेको छु होइन। कतिको ऐतिहासिक छ भन्ने कुरो त अब व्यक्ति विशेष अनुसार फरक होला होइन। यो ऐतिहासिक ठाउँमा ऐतिहासिक झोलुङ्गे पुल निर्माण काम हुँदैछ। माननीयज्यूले उहाँको भिजन, उहाँले गर्दाखेरि यहाँ चाहिँ निर्माण भइरहेको छ, बनिरहेको छ। त्यसमा तपाईँ पनि एउटा सदस्यको रूपमा होइन, एउटा श्रमदाताको रूपमा आउनु पाउँदाखेरि कतिको गर्व लाग्छ, कतिको भाग्यमानी ठानिरहेको छ, तपाईँलाई लागेको कुरा?
विशेष गरेर श्रम संस्कृति पार्टीका हाम्रा अध्यक्ष सम्मानीय हर्क साम्पाङजीलाई मेरो हृदयबाट नमस्कार र सल्युट पनि गर्न चाहन्छु। उहाँले जोड्नु भएको यो श्रम संस्कृतिको कारणले गर्दा हामी सुदूर पूर्व, म झापा मेची अञ्चलबाट यो पश्चिम महाकालीको यो बोर्डर क्षेत्र, दार्चुलाको यो दुमलिङ क्षेत्र एउटा ग्रामीण गाउँमा आएर यो काम गर्न पाउँदा अत्यन्त आफूलाई गर्व, भाग्यमानी र एकदम खुसियाली म ठान्दछु। र यहाँ अस्तिदेखि हाम्रा मिडिया साथीहरूलाई पनि विशेष धन्यवाद नै दिन चाहन्छु। मिडियाकर्मी साथीहरूले यो ठाउँमा आएर तपाईँहरूको दुःख यहाँ आएपछि मात्रै मैले बुझेँ। यहाँ हामी भिडियो खिचेर लानुहुन्छ अनि देश विदेशमा मानिसहरूले तुरुन्तै यहाँको लाइभ जस्तै देखुन् भन्ने उद्देश्यले यदि यहाँ ठाउँमा नेटवर्क थियो भने हजुरहरूले लाइभ झन् देखाउन सक्नुहुन्थ्यो, तर तपाईँहरूको पनि त्यो दुःख यहाँ आउँदा मात्रै बुझेँ कि 1-1.5 घन्टाको बाटो तपाईँहरू हिँडेर गएर भिडियो अपलोड गरेर यहाँ भएको कार्यहरू, कामहरू प्रत्यक्ष जस्तै गरेर त्यो ठाउँमा गएर अपलोड गर्दै हुनुहुन्छ। मिडियाकर्म साथीहरूलाई पनि म धेरै नै नमन र धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो मिडियाहरूलाई म अनुरोध पनि गर्नेछु, विश्वमा सबैले लाइक सब्सक्राइब पनि सेयर गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। अरू क्षेत्रमा मिडियाकर्मीहरूले कसरी गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो दार्चुलाको दुमलिङ क्षेत्रमा चाहिँ उहाँहरूले गर्नुभएको यो मिठो परिश्रम छ क्या। यो उहाँहरूले देख्दै गर्दाखेरि कति साह्रोले अपलोड गरौँ जस्तो लाग्छ। म यहाँ आएको 3 दिन भयो, तर मैले पनि थुप्रो भिडियोहरू खिचेको छु, तर मैले अपलोड गर्न पाएको छुइनँ, किनभने म यहाँ श्रम गर्न आएको कारणले गर्दाखेरि अनि थकान हुन्छ, त्यसले गर्दाखेरि अपलोड गर्न सक्दिनँ। तर हाम्रा मिडिया साथीहरूले चाहिँ एकदमै दुःख गरिरहनु भएको लागि धन्यवाद छ। र विशेष गरेर आज दिनभरि हामीले थुप्रो काम गऱ्यौँ र म एउटा उत्साह पनि दिन चाहन्छु। यो विशेष गरेर हामी जति पनि यहाँनिर श्रमिक व्यक्तिहरू छौँ, हामी अन्न पानीले बनेको यो शरीर हो, थाक्छ गल्छ, तर मन र जोस थाक्दैन, थाकेको छैन।
जोस हो।
यदि मन जोस थाक्ने थियो भने अघि हामी शरीर थकान हुँदा हामी यस्तो काम छोडेर जाने थियौँ। यदि सरकारको काम कहिले जान्छ घाम भन्ने हाम्रो त्यो नीति र नारा छैन। हाम्रो काम भनेको यो कामलाई सक्सेस गर्ने नै हाम्रो उद्देश्यले आएको र केही साथीहरू म्युजिक बजाएर नाचेर रमाइलो गर्दै हामीले यो कामहरू गरिरहेका छौँ। हामी शरीरमा केही थाके तापनि मन थाकेका छैनौँ। घरि पानी पर्छ, हामीसँग रेनकोट छ, रेनकोट लगाएर पनि काम गरिरहेका छौँ। र यसले गर्दाखेरि यो श्रम, यो दार्चुला झोलुङ्गे पुल निर्माणमा म पनि एउटा श्रमिक हुन पाएकोमा चाहिँ म अत्यन्त गर्व गर्न चाहन्छु र मिडियाकर्मी हाम्रा मित्रलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर
हस् त,
हजुर, हस्, thank you so much. एकदम मिठो तरिकाले हजुरले आफ्नो विचारहरू राख्नुभएको छ। Thank you so much है त फेरि।
हजुर, एकदम एकदम हस् त।
ल,
बेलामा मात्रै हो नि त, होइन त?
थोरै केही मतलब एमएम झन्डै झन्डै बाँकी रह्यो, झारौँ झारौँ
अँ
होइन, अब यो के हो भने एकदम क्रिटिकल साइड हुन्छ यो चाहिँ झोलुङ्गे
हाफ सेन्टिमिटर।
अँ अँ
पुलहरू अरूभन्दा होइन। अरू चाहिँ हामी जमिनमा बसेर सजिलो तरिकाले काम गर्न सक्छौँ होइन, तर यो चाहिँ हाम्रो एकदम हुन्छ क्या, यो लट्ठामा बस्नुपर्छ, कुनै बेला डेकमा
उम्,
हल्दैन यो नम्बर
बस्नुपर्छ होइन।
अँ
त्यसले गर्दाखेरि अलि यो चाहिँ अलि अप्ठ्यारो छ काम होइन। त्यसले गर्दाखेरि अब हिजो पनि देख्नु भने आधा बनायौँ हामीले, फेरि खोल्यौँ, अझ फेरि जोड्यौँ होइन, त्यस्तै गर्नुपर्छ क्या।
अँ अँ
ओहो ओहो, प्रसाद सर त के गर्दै हुनुहुन्छ?
त्यसले गर्दाखेरि
लगाउने काम झन् संवेदनशील रहेछ है।
के हो?
एकछिन एकछिन म हलाउँछु, मलाई झार्छ तपाईँले फेरि
तपाईँले यो काम गर्दाखेरि मेरो अहिलेसम्म त्यस्तो भएको छैन होइन। एक ठाउँमा चम्चली भन्ने पुलमा त्यो कन्टेनर गर्छु क्या, त्यो यस्तै पुल थियो होइन, 120 मिटर लामो थियो।
अँ उम्, अँ
अनि हामीसँग यो मेसिन थिएन क्या, यो मेसिन हामी नेपालगञ्जबाट मगाउनु पर्ने भएको थियो, उसँग मेसिन थियो।
अँ अँ
अनि उसलाई भन्दैछु म नगर नगर भन्ने बेला यो पुरै वाल झप्केर उसले एउटा खुट्टामा चोट लगायो होइन।
ओहो।
उसले बिमा हुन्छ क्या हामी त्यही भएर, त्यसकारण
उम्,
बिउ अलिकति डबल सर थोरै बजाउन
झोलुङ्गे पुलमा हामीले 15देखि 20 जनाको अनिवार्य कदेखि ङसम्म बिमा गरेको हुन्छ, इन्सुरेन्स भएको छ हाम्रो एकदम।
यहाँ पनि भएको छ नि, यहाँ पनि बिमा गर्नुभएको छ।
उहाँ र मेरो पर्सनल बिमा हुन्छ, हजुर नाम तोकेर म
थोरै थोरै।
उम्, हजुर
तोकेँ मेरो, अनि नाम नतोकिकन कामदार बिमा भनेर हाम्रो 15 जनाको तोके हुन्छ त्यसरी बिमा।
हजुर। ए अँ
त्यही भएर एकदम प्र्याक्टिकल साइड छ होइन।
उम्, उम्।
यसलाई चाहिँ कति त्यही भएर त हामी दुईजना भएर पनि यस्तो यस्तो भइरहेछ भने म एक्लै हुँदाखेरि कस्तो मलाई हुन्थ्यो होला भन्नु न है।
हो, होइन, दुईजना दुईजना इन्च।
एकदम दुःख छ यसमा, राति निन्द्रा लाग्दैन त्यस्तो हुन्छ क्या।
अँ
अब मैले स्याक सेटिङ गरेँ होइन, कतै पल्टे हुन्छ कि पुल बढी जम्पिङ गर्छ कि होइन, धेरै के हुन्छ झोलिन्छ कि भन्ने यस्तो तनाव हुन्छ।
अँ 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 उम्,
जब पुल बन्यो होइन, फिटिङ सकाएँ अनि पछि बल्ल ढुक्क भएर अनि निन्द्रा लाग्थ्यो क्या।
अँ अँ हो। हुन त तपाईँ भुक्तभोगी भन्छ नि होइन, यो 108वटा सातौँसम्म पुल बनाउँदाखेरि यस्तो समस्या त भोगि नै राख्नु भएको रहेछ।
तपाईँहरू सबै त्यहाँ हट्नु न साथीहरू, ए साथीहरू छोड्नु न, ए नरिसाउनु कि तपाईँ छोड्नु छोड्नु प्लिज,
अब हामीले चाहिँ अहिले भिडियोहरू खिचेर देखाउँदाखेरि जसले हेर्नुहुन्छ उहाँहरूलाई के लाग्न सक्छ भने
नरिसाउनु त,
डाउट हुन्छ होइन,
अरे के भयो
नरिसाइरहनु।
उहाँहरूले हुन्छ भन्छन् होइन।
यो, किन यस्तो भयो भनेर हुनसक्छ नि त। भनेपछि यो त सामान्य कुरा पनि रहेछ हुन चाहिँ, हुने कुरा यस्तो बेला बेला हुन्छ।
हो, यता पाइप राखेको हुन्छ होइन, पाइपबाट चाहिँ अलिअलि यो चिप्लो हुन्छ होइन, त्यसले गर्दा स्लिप भएर पनि हुनसक्छ।
अह अह
कुनै कुनै बेला अब हाम्रो फुल टाइट नगरे हुनाले पनि होइन, त्यसले गर्दा पनि त्यो हुन्छ क्या।
अह यो हुँदै नभएर आज चाहिँ यहाँ यो पुलमा मात्रै भएको भन्ने होइन, यो अरू बेला पनि भइरहेको कुरा हो सामान्य।
होइन, यस्तो होइन, कहिलेकाहीँ यस्तो हुन्छ,
ओके।
कहिले कतै अब 100मा 2-4वटा हुन्छ। अब जम्मै त काम हुनु, जम्मै भयो भने त के को हुने, पुल बनाएको अर्थ रह्यो होइन।
अह अँ अँ हो
100मा 2-4वटा चाहिँ हुन्छ केही हो
अँ यो पुरै बिग्रिएर फेरि त्यो स्टिल डेक झिक्ने गरी त्यस्तो केही पनि भएको होइन।
होइन, त्यो किन हेर्नु पऱ्यो नि। यो यहाँबाट पाइपबाट स्लिप भएको हो क्या, अरू केही होइन।
हजुर।
टाइट भएन, हामीसँग बुल्डो ग्रिप पनि कम थियो नि, त्यही भएर अलिकति आज हाम्रो बुल्डो ग्रिप चाहिने आइसक्यो।
ए हजुर।
अब हामी टाइट गर्छौँ, के हुन्न यसो भयो क्या।
ओहो। अँ
हाम्रा पनि समय धेरै भयो होइन, अब बर्खा सिजन छ, स्लाइड एरिया छ होइन।
अँ
अब मान्यजी आउनुलाई पनि त अब इन्डियाबाट त आउनु मिल्दैन, नेपाल नेपाल आउनुहुन्छ।
अह
त्यही भएर हामी पनि जतिसम्म चाँडो तीव्र गतिमा काम गरौँ भन्ने हिसाबले अनि यतातिर हाम्रो ध्यान गएन क्या।
अह
त्यसले गर्दाखेरि केही कमजोरी हाम्रो पनि भएको थियो भन्ने
अह ओके। तर त्यस्तो ठुलो यो मिस्टेक पनि होइन।
त्यो
ओके, हस्, ल धन्यवाद।
Okay, thank you so much. अहिले हाम्रो सब इन्जिनियर हुनुहुन्थ्यो, नवीन सर हुनुहुन्थ्यो। यहाँनिर काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, हेर्दा हेर्दै चाहिँ उहाँले वाल यहाँ लगाइसक्नु भएको छ। यहाँनिर हेर्नुहोस् है, यति मजाले लगाइसक्नु भएको छ यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, चिटिक्कसँगले यहाँनिर वाल लगाइसक्नु भएको छ। ल यसरी चाहिँ उहाँहरू यसरी सल्लाह गर्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, यो वाल लाउनु सक्नुभएको हजुर, यो यतापट्टिको चाहिँ
होइन, यो त माथिसम्म जान्छ।
यो माथिसम्मै जान्छ? ए
त्यो त्यहीँ छ मेम्बर।
जान्छ कि कति माथि जान्छ?
यो खै 3 मिटर भन्छ नि यहाँ।
हजुर
3 मिटर, अझै 3 मिटर।
यहाँ त्यहाँबाट यस्तो स्लोप भएर आउनु।
हजुर।
ए
ओके। सिँढी सिँढी।
अब कति हुन्छ अब त्यो बराबरमा यो आएर अनि यहाँदेखि यस्तो स्लोप बनाउनु
हजुर। अँ
यहाँ चौतारो बन्छ बन्दैन? यहाँ त बन्दैन होला।
तर खै यहाँ त बन्दैन, खै अब यहाँ बनाएपछि यो कतिको फिल्ड आउँछ त्यो हिसाबले बनाउँछ होला। अब यहाँ बाटो, यहाँको बाटो यहाँबाट गरेको छ यो।
भनेपछि यो भोलि मात्रै सकिन्छ होला,
भोलि अब
पनि गाह्रै छ।
गाह्रो छ। यहाँबाट यस्तो वाल तिन तर्फ छ, वाल बन्नु पुरै। अब भोलि यो कङ्क्रिट पनि गर्नुपर्ने छ, ढलान गर्नुपर्ने छ।
त्यो स्टिल डेक नसकी चाहिँ नहुने रहेछ यो, होइन? किनभने उता फेरि बिग्रियो भने यहाँ फेरि काम गर्नुपर्ने हुन्छ, होइन?
लेभल मिलाइराख्नु पर्ने हुन्छ।
त्यही भएर अब आज हुनुपर्ने थियो। आज त्यो लट्ठा एक लट्ठा अलिक बढी तनिके ऊ ढिलो भएको हुनाले अनि हामीले बाहिरको वाल।
हुन्छ हुन्छ, धन्यवाद। हाम्रो हेड मिस्त्री हुनुहुन्थ्यो केदार। ल, यहाँ यसरी काम हुँदैछ।